संसारको राज्यको कल्चर र परमेश्वरको राज्यको कल्चरमा एकदम आकाश पाताल भिन्नता छ, हामीले बुझ्नुपर्छ। परमेश्वरको किङडममा चाहिँ कहिले पनि संसारको तौर तरिकाहरू चल्दैन। हालेलुया।
Hallelujah.
Church मण्डली भनेको चाहिँ यो संसारको कल्चर अनुसार, संसारको तौर तरिका अनुसार, संसारको दिमाग ज्ञान अनुसार चल्ने कुरा नै होइन। परमेश्वरले तपाईँ अनि मलाई संसारमा राख्नुको कारण चाहिँ हामीले चाहिँ स्वर्गको कल्चरलाई प्रस्तुत गर्न सकौँ भनेर चाहिँ उहाँले यस पृथ्वीमा राख्नु भएको।
Yes. Yes, amen.
हालेलुया।
Hallelujah.
हाम्रो हिँडाइ, हाम्रो बोली, हाम्रो जीवनबाट चाहिँ हमेसा हामीले यो संसारको कल्चरलाई होइन, यो संसारको तौर तरिकालाई होइन, तर परमेश्वर चाहनुहुन्छ हामीले स्वर्गको राज्यको कल्चरलाई चाहिँ हाम्रो जीवनबाट प्रस्तुत गरेको चाहनुहुन्छ।
Yes, yes, yes.
येशूले यो संसारमा 3.5 वर्ष जिउँदै गर्दाखेरि, बस्दै गर्दाखेरि चाहिँ उहाँले हमेसा किङडमको कल्चरलाई प्रस्तुत गर्नुभयो। त्यसले गर्दाखेरि मानिसहरूले कतिपल्ट येशूको तौर तरिकालाई मन पराउनु भएन, किनभने उहाँले कहिले पनि संसारको तौर तरिका अनुसार उहाँ कहिले पनि जिउनु भएन। संसारको तौर तरिका अनुसार उहाँले कहिले पनि बातचित गर्नु भएन। उहाँले हमेसा किङडमको कल्चरलाई उहाँले प्रायोरिटी दिनुभयो। त्यसले गर्दाखेरि येशू ख्रीष्टको शिक्षा, येशू ख्रीष्टको जीवनशैली चाहिँ हरेक त्यो सदुकी, फरिसी, हरेक इजरायलको धर्मगुरुहरू भन्दा चाहिँ येशूको जीवन नै एक्स्ट्रा थियो। आमेन।
Yes.
Kingdom culture भन्नुहोस् त।
Kingdom culture.
आमेन। जब तपाईँ र मैले मण्डलीभित्र जातको कुरा गर्छौँ नि, जब हामी हाम्रो पैसा रुपियाँको हामी जब घमण्ड देखाउन थाल्छौँ नि, जब हामी हाम्रो सुन्दरताको, जब हामी हाम्रो ट्यालेन्टको हामी घमण्ड गर्न थाल्छौँ नि, येशूको नजरमा चाहिँ त्यो व्यक्ति त्यतिखेर झर्दै गरेको हुन्छ। अनि जो व्यक्तिलाई तपाईँले केही ठान्नुहुन्न, नथिङ भन्नुहुन्छ नि, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ तपाईँको नजरमा।
Yes, yes, yes.
यो परमेश्वरको तरिका हो। Don't ignore. मान्छेको आउटसाइड, मान्छेको बाहिरी कुरा हेरेर कहिले पनि मान्छेलाई नतौल्नु।
Hallelujah.
मान्छेको पहिरनलाई हेरेर कहिले पनि मान्छेलाई डिसअनर नगर्नु।
Yes.
मान्छे चाहिँ बाहिरीबाट देखिने कुरा होइन। रियल मान्छे चाहिँ के को होइन अरे? बाहिरी होइन।
बाहिरबाट देख्ने
रियल मान्छे चाहिँ भित्र हो, स्पिरिट हो, आत्मा हो, आत्मा, आत्मा।
भित्र भित्र। Yes, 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 amen.
याद राख्नु होला, किङडममा नि तपाईँ जो व्यक्तिलाई नथिङ भन्नुहुन्छ नि, त्यही व्यक्तिलाई तपाईँभन्दा परमेश्वर शक्तिशाली रूपमा चलाउनुहुन्छ।
Yes, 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 amen.
यो परमेश्वरको तरिका हो, यो किङडमको कल्चर हो। हालेलुया।
Hallelujah.
यो परमेश्वरको तरिका हो।
Yes,
आमेन। परमेश्वरले मान्छेको ट्यालेन्ट हेरेर परमेश्वरले उहाँको राज्यमा उहाँले कहिले प्रयोग गर्नुहुन्न। मान्छेको जीवनको वरदान देखेर, मान्छेको जात, पैसा, मान्छेको ब्याकग्राउन्ड हेरेर परमेश्वरले कहिले मान्छेलाई प्रयोग गर्नुहुन्न। परमेश्वरले चाहिँ मान्छेको हृदय हेर्नुहुन्छ, मान्छेको हृदय हेर्नुहुन्छ।
yes, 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 amen.
हालेलुया।
Hallelujah.
को व्यक्तिहरू चाहिँ किङडम कल्चरमा हिँड्छ, को व्यक्तिले चाहिँ परमेश्वरको राज्यको सिद्धान्तलाई प्रायोरिटी दिन्छ, यी व्यक्तिहरूलाई चाहिँ परमेश्वरले प्राथमिक दिनुहुन्छ।
Yes, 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 amen.
यो मण्डलीमा चाहिँ कहिले पनि मान्छेको पहिरन र मान्छेको आउटसाइड हेरेर मान्छेलाई जज नगरेको होस्।
Yes, yes, hallelujah.
हालेलुया। कहिले पनि जज नगरेको होस्। आमेन। अनि हरेक मानिसमा, हरेक मण्डलीमा परमेश्वर चाहनुहुन्छ किङडम कल्चरलाई मान्छेले बुझेको, राज्यको स्वभावलाई बोकेको परमेश्वर चाहनुहुन्छ, राज्यको मेन्टालिटीलाई परमेश्वरले बोकेको चाहनुहुन्छ।
Yes, yes.
पहिलो सामुएल 16:7 जब हामी हेर्छौँ भने प्रभुले भन्नुभयो दाउदलाई, दाउदको बारेमा परमेश्वरले भन्नुभयो सामुएललाई, सामुएल, मान्छेले चाहिँ मान्छेको पहिरन, मान्छेको आउटसाइड हेरेर, बाहिरी कुरा हेरेर मान्छेले न्याय गर्छ, तर म परमेश्वर चाहिँ मान्छेको बाहिरी कुरालाई हेरेर होइन। मान्छे कतिको ट्यालेन्टेड छ, मान्छे कतिको ह्यान्डसम छ, मान्छे कतिको टोल छ, एउटा व्यक्तिमा कतिको गुण अनि योग्यता भरेको छ, म त्यो कुरालाई होइन, तर म चाहिँ मान्छेको हृदयलाई हेर्छु। हालेलुया।
Hallelujah.
प्रिय, हामी मण्डली चाहिँ हामी दुई होइनौँ, हामी तीन होइनौँ, हामी जतिजना यहाँ बसिरहेको छौँ नि, हामीलाई कस्तो लाग्छ, हामी यहाँनिर धेरैजना छौँ, हामी यहाँ 20 जना छौँ, 30 जना छौँ, 40 जना छौँ, 50 जना छौँ। मानिसले चाहिँ यो चर्च, यो मण्डलीलाई हेर्दै गर्दाखेरि मानिसले कसरी हेर्छ? यति परिवार, 10 परिवार, 15 परिवार, 20 परिवार, त्यो चर्चमा यतिजना छ। तर परमेश्वरले चाहिँ गन्तीको रूपमा होइन, परमेश्वरले चाहिँ एउटा ख्रीष्टको अङ्गको रूपमा परमेश्वरले मण्डलीलाई हेर्नुहुन्छ।
Yes, amen.
आमेन।
Amen.
यो हातले यो हात मेरो होइन भन्नु मिल्छ?
मिल्दैन, मिल्दैन,
यो पाँचवटा औँलीले चाहिँ यो बुढी औँली, कान्छी औँली मेरो होइन भन्नु मिल्छ?
मिल्दैन,
मिल्दैन। कहिले भन्छ?
भन्दैन,
यो आँखाले नाक मेरो होइन भन्नु भन्छ कहिले?
भन्दैन।
कहिले भन्दैन। मण्डली पनि त्यस्तै नै हो।
Yes,
हालेलुया।
hallelujah.
गन्तीमा हामी यहाँ अलग अलग, हामी 4 5 6 7 8 9 10 20 30 जना भए तापनि, तर याद राख्नु होला, परमेश्वरले चाहिँ चर्चलाई, मण्डलीलाई चाहिँ परमेश्वरले कहिले गन्तीको रूपमा हेर्नुहुन्न।
Yes,
उहाँले चाहिँ ख्रीष्टको अङ्गको रूपमा हेर्नुहुन्छ, अङ्गहरूको रूपमा हेर्नुहुन्छ।
yes, yes, yes,
जसवा चाहिँ ख्रीष्टको कान्छी औँली हो भने चाहिँ विकास चाहिँ ख्रीष्टको बुढी औँली हो।
yes, amen.
आमेन। Gopal चाहिँ दाहिने खुट्टा हो भने सुनिल चाहिँ बायाँ खुट्टा हो।
Yes,
बहिनी गोमा चाहिँ ख्रीष्टको बायाँ कान हो भने चाहिँ सङ्गीता चाहिँ दाहिने कान हो ख्रीष्टको।
yes,
अनि यो दाहिने कानले यो बायाँ कानले चाहिँ के भन्दैन? तिमी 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 मेरो होइन कहिले भन्दैन। दायाँ हातले चाहिँ बायाँ हातलाई के भन्दैन? तिमी मेरो होइन भन्दैन। यो शरीरमा दाहिने हात जति इम्पोर्टेन्ट छ, दाहिने हातको लागि बायाँ हात पनि त्यति नै के छ? इम्पोर्टेन्ट छ।
important छ। यस,
त्यति मात्र होइन, यो खुट्टाको बुढी औँलीमा चाहिँ च्याक्कै ढुङ्गाले दियो भने आँखाले खुचिङ पर्यो भन्छ, नाकले खुचिङ पर्यो भन्छ, हातले खुचिङ पर्यो भन्छ।
भन्दैन, भन्दैन,
इभन एउटा खुट्टाको पाँचवटा औँली मध्येमा एउटा बुढी औँलीलाई दुख्यो भने सबै अङ्गले के गर्छ?
दर्द।
सबै अङ्गले के गर्छ? त्यो पेनलाई सहनु पर्छ, त्यो दुखाइलाई सहनु पर्छ।
यस,
यो खुट्टाले ब्रान्डेड जुत्ता लाउनु पायो भने यो हात रिसाउँछ?
रिसाउँदैन,
खुट्टाले चाहिँ हातलाई, हातमा दामी घडी छ तर खुट्टामा चाहिँ के चप्पल छ, खुट्टाले आरिस गर्छ?
गर्दैन, भन्दैन।
खुट्टाले भन्छ। भन्नु खोजेको चाहिँ मण्डली चाहिँ परमेश्वरले यस्तो चाहनुहुन्छ, जसरी यो हाम्रो शरीरमा यो हात खुट्टा मिलेर, आमेन, जसरी मिलेर बसेको छ नि, जसरी एक अर्कालाई जतिको महत्त्व मान्छ नि, जति विशेष मान्छ नि, त्यतिकै नै मण्डलीमा पनि एक अर्कालाई चाहिँ विशेष ठानेको परमेश्वर चाहनुहुन्छ।
Amen. Yes, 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 amen.
हालेलुया।
Hallelujah.
त्यति नै विशेष ठानेको परमेश्वर चाहनुहुन्छ, त्यति नै एक अर्कालाई महत्त्वको ठानेको परमेश्वर चाहनुहुन्छ।
Yes, yes, yes,
हालेलुया।
hallelujah.
मण्डलीमा कुनै जातको कुराहरू आउनु हुँदैन, धनी गरिबको कुराहरू आउनु हुँदैन। आमेन।
Amen.
खुट्टाको उन्नतिमा हात के हुन्छ? खुसी हुन्छ होइन?
खुसी हुन्छ।
त्यस्तै नै मण्डलीमा पनि कसैले उन्नति गर्दैछ भने चाहिँ thank you God, hallelujah, मेरो अङ्गको के हुँदैछ?
Yes, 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 hallelujah. Yes, उन्नति हुँदैछ।
उन्नति हुँदैछ।
यस, आमेन, आमेन।
आमेन। त्यसो खुट्टा तान्नु होइन, आडिस गर्नु होइन। पहिलो कोरिन्थी 12:12 पदलाई जब हामी हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ, पावलले यसरी भनेको छ, मण्डली चाहिँ ख्रीष्टको देह, ख्रीष्टको अङ्ग भनेर पढ।
पहिलो कोरिन्थी 12:12, एउटै शरीर धेरै अङ्गहरू,
यस, एउटै शरीर, धेरै अङ्गहरू,
किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ धेरै अङ्गहरू,
एक छ, धेरै अङ्गहरू हुन्छन्, सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीरमा, सुन्नुहोस्, शरीरमा के छ अरे? धेरै अङ्गहरू छ। धेरै अङ्गहरू भए तापनि
शरीर चाहिँ एउटै हुन्छ,
वाउ, शरीर चाहिँ के अरे?
एउटै।
एउटै छ। आमेन।
आमेन।
तपाईँहरू हामी यहाँ धेरै भए तापनि तर हाम्रो बाउ चाहिँ एउटै हो।
Yes,
तपाईँको बाउ अलग, मेरो बाउ अलग होइन। हामी मण्डलीको बाउ चाहिँ एउटै हो।
yes, yes, amen.
आमेन। हामी एउटै ख्रीष्टको रगतले सबै मण्डली हामी के भएको छौँ?
Yes,
उद्धार पाएको छौँ, किनेको छौँ।
yes, yes, yes,
आमेन।
amen.
तपाईँ पवित्र आत्माद्वारा, म चाहिँ यीशु ख्रीष्टद्वारा, विकास चाहिँ पिता परमेश्वरद्वारा, पाएको हो?
होइन, होइन।
हामी सबैले एउटै ख्रीष्टको रगतद्वारा उद्धार पाएको हो।
Yes, yes, yes. Amen.
आमेन।
Amen.
हामी सबै मण्डली परिवार चाहिँ विश्वव्यापी मण्डलीको कुरा गर्दैछु म।
Amen.
जुनै पनि मण्डली किन नहोस्, जुनै पनि संस्था किन नहोस्, हामी एउटै येशू ख्रीष्टको रगतले हामी किनेको छौँ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
हामी कोही एक्स्ट्रा होइनौँ। आमेन।
Amen.
यद्यपि हामी चर्च हाम्रो आफ्नो आफ्नो होला। चर्च भन्नाले चाहिँ के भनौँ, त्यो सेवा गर्ने भवन हामीहरूको आफ्नो आफ्नो होला, सेवा गर्ने घर हाम्रो आफ्नो आफ्नो होला, ठिकै छ, त्यो घरभित्र सिस्टम आफ्नो आफ्नो होला, तर विश्वव्यापी मण्डलीको बुवा चाहिँ एउटै हुनुहुन्छ,
Yes, yes, yes.
एउटै येशू हुनुहुन्छ। येशू बाँडिनु भएको छैन।
Yes, amen. Yes.
हालेलुया।
Hallelujah.
विश्वव्यापी मण्डली चाहिँ येशूको अङ्गहरू हो।
Yes.
आमेन।
Amen.
तपाईँको छेउको साथी पनि जस्तो तपाईँ जति तपाईँ येशूको लागि महत्त्वपूर्ण छन्, त्यति नै त्यो व्यक्ति पनि महत्त्वपूर्ण छ।
Yes.
तपाईँको दाहिने हातमा तपाईँको लागि महत्त्वपूर्ण छ। अर्को बायाँ हात काटिदिन्छु र म तपाईँको। तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ? येशूले मण्डलीलाई यसरी नै हेर्नुहुन्छ।
Yes, yes.
आमेन।
Amen.
याद गर्नु होला प्रिय, जब मण्डलीमा जब तपाईँले चिनेको तपाईँको साथी, तपाईँको मित्र, मण्डली परिवारमा जब एउटा व्यक्ति जब संसारमा नाश हुन्छ नि, जब संसारतिर फर्केर जान्छ नि, तपाईँलाई यस्तो लाग्छ त्यो गयो हुँदैन त्यसलाई त भन्नुहुन्छ होला। तर त्यो एउटा व्यक्ति नाश हुनु भनेको चाहिँ नि एउटा शरीरको अङ्ग मध्येमा चाहिँ जुन शरीरसँग तपाईँ जोडिनु भएको छ नि, त्यही शरीरको एउटा अङ्ग छुटेर गएको जस्तै हो। भन्नु खोजेको चाहिँ तपाईँको शरीरबाट चाहिँ एउटा कान्छी औँली टुक्रेको जस्तै हो त्यो चाहिँ। ए त्यो त हो भाइ नि, त्यसलाई भनेको कति त्यस्तै हो त्यो त, ए जाओस् फर्कोस्। येशूले कहिले पनि त्यसरी हेर्नुहुन्न मानिसलाई। आमेन।
Amen.
पढ, तल पढ।
ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ,
ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा,
एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा, केमा अरे?
एउटै शरीरमा,
त्यो शरीर एउटै शरीरमा। आमेन।
आमेन, ख्रीष्टमा।
ख्रीष्टमा भन्नुहोस् त, ख्रीष्टमा तपाईँ अनि म चाहिँ ख्रीष्टको अङ्गहरू हौँ।
Yes, yes.
हालेलुया।
Hallelujah.
म ख्रीष्टको बुढी औँली हो भने चाहिँ जसुवा चाहिँ कान्छी औँली हो।
Yes, yes.
आमेन।
Amen.
एउटै शरीरमा अनि
एउटै शरीरमा बप्तिस्मा पाएका छौँ।
एउटै शरीरमा बप्तिस्मा पाएको छौँ येशू ख्रीष्टमा।
यस,
सुन्नुहोस्, राई या गुरुङ, तामाङ या मगर, विश्वकर्मा या दमाई, जो पनि व्यक्ति किन नहोस्, हरेक व्यक्तिले चाहिँ कसमा अरे? कसमा?
येशू ख्रीष्टमा।
येशूमा उद्धार पाएको छ।
यस, यस।
ख्रीष्टमा हाम्रो जात, हाम्रो जात भन्नुहोस् त, मेरो जात भन्नुहोस् त, तपाईँ र मेरो जात अगाडि आउनु हुँदैन।
हाम्रो जात, मेरो जात। Yes,
तपाईँ र मेरो जात अगाडि आउनु हुँदैन।
yes,
ख्रीष्टमा हामी जात अनुसार होइन, ख्रीष्टमा चाहिँ हामी उहाँको रगतको सम्बन्ध अनुसार हामी जिउँछौँ।
yes, yes,
जुन रगतले हामीलाई एक बनाएको छ, जुन रगतले हामीलाई किनिएको छ, हालेलुया, त्यो अनुसार चाहिँ हामी ख्रीष्टमा जिउँछौँ।
yes, yes. Amen. Hallelujah. Yes.
पढ,
हामी सबैलाई एउटै पवित्र आत्माबाट
एउटै पवित्र आत्माबाट
पिउन दियो,
पिउन दियो। अरू
किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गबाट बनिएको हुन्छ।
धेरै अङ्गबाट बनिएको हुन्छ। यस,
यदि खुट्टाले म हात होइन,
यो खुट्टाले चाहिँ म हात होइन,
यसैले म शरीरको अङ्ग होइन
म शरीरको अङ्ग होइन। सुन्नुहोस्, हातले कहिले भन्छ म शरीरको अङ्ग होइन भनेर?
भन्दैन,
हातले कहिले यो भन्छ कि म शरीरबाट अलग भएर जिउँछु भन्छ?
भन्दैन,
यो कान्छी औँलीले कहिले भन्छ म यो बुढी औँलीसँग सँगै रहेर म जिउन सक्दिनँ भन्छ?
भन्दैन, भन्दैन।
नोक्सान कसलाई हुन्छ? अलग हुन कोसिस गर्ने नोक्सान कसलाई हुन्छ?
शरीर
जो अङ्ग, जुन अङ्ग चाहिँ छुटेर जानु खोज्छ, त्यो व्यक्तिलाई चाहिँ, त्यो अङ्गलाई चाहिँ के हुन्छ?
जो Yes.
दुःख हुन्छ। कान्छी अम्लीले चाहिँ म बुढी अम्लीसँग मिल्न सक्दिनँ, म अरू यो चारटा अम्लीसँग मिलेर बस्न सक्दै सक्दिनँ, म अलगिन्छु, म छुट्टिन्छु भन्छ भने चाहिँ कहिले पनि त्यो कान्छी अम्लीले के पाउँदैन? सुख पाउँदैन। त्यो कान्छी अम्लीमा जीवन रहँदैन, त्यो कान्छी अम्ली मर्छ, कोहिन्छ, सडिन्छ।
Yes.
यदि ऊ अलग हुन चाहन्छ भने कुनै पनि शरीरको एउटै अङ्ग किन नहोस्, कुनै पनि शरीरको अङ्ग किन नहोस्, यदि कुनै पनि शरीरको अङ्गमा जीवन रहिरहनु हो भने चाहिँ, सुन्नुहोस् है, जीवन रहिरहनु हो भने चाहिँ ऊ चाहिँ सबै अङ्गसँग मिलेरै बस्नुपर्छ।
Yes, yes, yes.
आमेन।
Yes, amen.
मण्डलीमा पनि यदि तपाईँ र म चाहिँ होइन, म त्योसँग, म त्यो, ए, त्यो आफ्नै ढाँचाको, ए त्यो आफ्नै हो भन्ने कुरा लिएर जब हामी जिउन थाल्छौँ नि, त्यतिखेर नोक्सान चाहिँ नि, सुन्नुहोस्, नोक्सान चाहिँ त्यो व्यक्तिलाई होइन जो व्यक्तिसँग तपाईँ मिल्न चाहनुहुन्न, जो व्यक्तिलाई तपाईँ तुच्छ ठान्नुहुन्छ, नोक्सान चाहिँ तपाईँले भोग्नुहुन्छ।
Yes, yes.
Because this is the kingdom culture.
Yes, yes.
यो चाहिँ राज्यको सिद्धान्त हो।
Yes, amen.
आमेन।
Amen.
अनि राज्यको सिद्धान्तलाई तपाईँ बदलाउन सक्नु हुँदै सक्नुहुन्न।
Yes.
म फेरि दोहोऱ्याउँदैछु, तपाईँले किङडमको कल्चरलाई कहिले पनि बदलाउन सक्नुहुन्न। तपाईँ र मेरो घमण्ड, तपाईँ र मेरो तौर तरिका, तपाईँ र मेरो आफ्नो व्यवहारद्वारा हामी कहिले पनि परमेश्वरको वचनलाई हामी फेरबदल गर्न सक्दैनौँ। कहिले पनि हामी फेरबदल गर्न सक्दैनौँ प्रिय।
Yes.
परमेश्वरले जे बनाउनु भयो, परमेश्वरले जुन सिस्टम मण्डलीमा राख्नुभयो, यो चाहिँ आदिदेखि अन्तसम्म हो।
Yes, yes.
जुन कल्चर परमेश्वरले किङडममा बनाउनु भएको छ, यसलाई कसैले पनि फेरबदल गर्न सक्दैन। हालेलुया।
Hallelujah.
तल पढ।
यसैले म शरीरको अङ्ग होइन भन्यो भने
म शरीरको अङ्ग होइन भन्यो भने,
के त्यो शरीरको अङ्ग हुँदैन र?
यस, सुन्नुहोस्, तपाईँले हामी नि मण्डलीमा जति नै पनि हामी एक अर्कालाई जात होस् कि पैसाले गर्दाखेरि, ट्यालेन्टले गर्दाखेरि, हाम्रो घमण्डले गर्दाखेरि, जुनै पनि सोच अनि विचारले हामीले एक अर्कालाई इन्कार गर्न कोसिस गरे तापनि तर त्यो व्यक्ति चाहिँ तपाईँ अनि मेरो अङ्ग नै हो।
र कानले म आँखा। Yes.
आमेन।
Amen.
जब मण्डली मण्डली बिचमा एक अर्कालाई जब नि मान्छेले इग्नोर गर्न थाल्छ नि, तुच्छ ठान्न थाल्छ नि, त्यो चाहिँ उसले कसैलाई होइन, त्यो चाहिँ आफ्नै शरीरको अङ्गहरू मध्येमा चाहिँ एउटा दाहिने हात देब्रे हातलाई तुच्छ ठानेको जस्तै हो। त्यो चाहिँ तपाईँको छेउमा बसेको साथी चाहिँ संसारको नजर र संसारको हिसाबमा चाहिँ, संसारको नजर र संसारको तौर तरिका अनुसार चाहिँ त्यो व्यक्ति चाहिँ कुनै जात, कुनै वर्ग, कालो सेतो हुन सक्ला, तर परमेश्वरको राज्यमा चाहिँ तपाईँको छेउको साथी हेर्नुहोस् त, तपाईँको छेउको साथीलाई हेर्नुहोस् त, परमेश्वरको राज्यमा चाहिँ तपाईँको छेउको साथी चाहिँ तपाईँ दाहिने हात हो भने चाहिँ तपाईँको साथी चाहिँ देब्रे हात हो।
Yes, yes.
आमेन।
Amen.
अनि दाहिने हातले कहिले पनि बायाँ हातलाई इफेक्ट परेको, नोक्सान परेको चाहँदैन।
Yes.
मण्डलीमा पनि यही कल्चर हामीले अपनाउन सक्नुपर्छ। आमेन। यही कल्चरमा हामी जिउन सक्नुपर्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
तल
र कानले म आँखाको होइन,
म आँखाको होइन,
यसले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र?
म शरीरको अङ्ग होइन, होइन भन्यो भने
यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट?
हुँदो हो त सुन्ने कहाँबाट?
यदि जम्मै शरीर कान हुँदो हो त
सुन्नुहोस्, मसँग त यस्तो ट्यालेन्ट छ, उसँग छैन। म बजाउन जान्दैछु, उसले जान्दैन। म बोल्नु सक्छ, ऊ बोल्नु सक्दैन। मुखले सुन्नु सक्छ,
सक्दैन,
कानले खानु सक्छ।
सक्दैन।
हरेक अङ्गहरूको शरीरमा के छ?
आफ्नो आफ्नो काम छ।
आफ्नो आफ्नो काम छ। हरेक अङ्गको शरीरमा के छ? ठुलो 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 विशेष भूमिका छ।
Yes.
आमेन।
Amen.
कुनै पनि कुनै पनि अङ्ग, कुनै पनि शरीरको कुनै पनि अङ्गहरू शरीरको लागि चाहिँ तुच्छ हुँदैन, सानो हुँदैन, काम नलाग्ने हुँदैन।
Yes. Yes. Yes.
हालेलुया। यो खुट्टाले सही प्रकारको दिशामा बढ्नु हो भने, सही प्रकारको दिशामा यो खुट्टाले पाइला सार्नु हो भने चाहिँ खुट्टालाई आँखाको जरुरत पर्छ।
Yes. Amen.
आमेन। त्यस्तै नै मण्डलीमा पनि, हालेलुया, मण्डलीमा पनि तपाईको लागि तपाईको छेउको साथी
Hallelujah. Yes.
जति यो संसारमा दाहिने हातलाई बायाँ हात काम लाग्ने हुन्छ, काम लाग्छ नि, त्यति नै तपाईको लागि दाहिने साथी पनि काम लाग्दछ।
Yes. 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 Amen.
खास गर्दाखेरि चाहिँ हामीले मात्रै मान्छेको महत्त्व नबुझेको,
Yes.
खासै हामीले मान्छेको भ्यालु नबुझेको। अनि यो दिनहरूमा म सिक्दैछु, यो दिनहरूमा परमेश्वरमा सिकाउँदै हुनुहुन्छ मान्छेको भ्यालु। भन्नुहोस् त, मान्छेको कदर गर्न सिक्नुपर्छ हामीले।
मान्छेको भ्यालु। Yes.
जो मान्छेलाई तपाईँले नथिङ भन्नुहुन्छ नि, धेरैपल्ट त्यो मान्छे पनि तपाईँलाई काम लाग्दो भइरहेको हुन्छ।
Yes. Yes.
जसलाई तपाईँले धेरैपल्ट it's nothing भन्नुहुन्छ नि, धेरैपल्ट तपाईँको लागि चाहिँ नि त्यही व्यक्ति चाहिँ काम लाग्ने भइरहेको हुन्छ है।
Yes.
मान्छेलाई साथ दिने चाहिँ नि पशुले म तपाईँलाई साथ दिन्छु नि भन्दा हुँदैन। मान्छे एक्लो भयो भन्दा पनि पशुको बिचमा, बाख्राको बिचमा गएर हेलो हाई कस्तो छ बाख्राहरू भन्दा नि उसको एक्लोपन के हुँदैन, मेटिँदैन।
Yes.
मण्डली भन्नुहोस् त,
मण्डली।
जुन मण्डली भनेर जुन चर्च सम्झेर तपाईँ त्यो चर्च आउनुहुन्छ नि, तपाईँ आउँदै गरेको चर्च साधारण होइन। तपाईँ सँगै बसेर आराधना गर्ने तपाईँको साथीहरू साधारण होइन। तपाईँको साथीको तपाईँले विशेषतालाई जब जान्नु थाल्नुहुन्छ नि, तपाईँको लागि धेरै फाइदा, तपाईँको लागि धेरै फाइदा, तपाईँलाई बेनिफिट गर्ने कारण हुन सक्छ। आमेन। अगाडि बढ।
यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सोध्ने कहाँबाट?
मण्डलीमा सबै व्यक्ति बोल्नै सक्नुपर्छ भन्ने छैन, सबै व्यक्तिले गिटारै बजाउन सक्नुपर्छ भन्ने छैन, सबै व्यक्तिले प्रचारै गर्न सक्नुपर्छ भन्ने छैन, सबै व्यक्तिले भातै पकाउन सक्नुपर्छ भन्ने छैन। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, हरेक व्यक्तिमा एउटा विशेषता छ जब तपाईँले खोज्नुभयो भने।
Yes.
आमेन।
Amen.
सबै मान्छे एउटै हुनुपर्छ भन्ने छैन। तपाईँ सुन्नुहोस्, तपाईँ जस्तो चाहिँ नि तपाईँले अरू व्यक्तिमा, तपाईँको अरू साथी, अरू छिमेकी मण्डलीमा तपाईँले अरू तपाईँ जस्तै व्यक्ति तपाईँले खोज्नुहुन्छ भने चाहिँ त्यो चाहिँ के हो? मुखले नै के खान्छु, भात खान्छु, मुखले नै सुन्छु, मुखले नै हेर्छु। सुन्नुहुँदैछ? मुखले नै हेर्छु भनेको जस्तै हो त्यो चाहिँ। मण्डलीमा नि तपाईँ जस्तो कोही छैन भन्दामै त्यसलाई इग्नोर नगर्नुहोस्। तपाईँ जस्तै हुनुपर्छ भन्ने छैन। अनि परमेश्वरले नि कहिले पनि कुनै पनि व्यक्तिलाई चाहिँ म पासा साधन जस्तो बनाउनु हुन्न, अनि तपाईँलाई जस्तो पनि मलाई परमेश्वरले बनाउनु हुन्न।
Amen.
हरेक व्यक्तिमा एउटा विशेष गुण परमेश्वरले राख्नु भएको छ।
Yes. Yes. Yes.
अनि त्यो चाहिँ उहाँको मण्डलीलाई सर्भ गर्नका लागि हो, उहाँको चर्चलाई सर्भ गर्नका लागि हो।
Yes. Yes.
हालेलुया। उहाँको राज्यमा सेवा पुर्याउनका लागि हो।
Yes. Yes.
आमेन। मण्डलीको बीचमा हालेलुया एउटा अङ्गले अर्को अङ्गलाई सर्भ गर्नका लागि, सहायता पुर्याउनका लागि चाहिँ परमेश्वरले हरेक व्यक्तिमा विशेष विशेष गुणहरू राख्नु भएको छ।
Yes.
आमेन।
Amen.
अरू जस्तो हुनु कोसिस नगर्नुहोस्। एउटाले घरमा टिभी ल्याए किन्यो भन्दा पनि ला यसले किन्यो, ल यसले देखाएको मलाई, ल म पनि अब गएर चाहिँ के भन्छ लोनमा बजाज फाइनेन्सबाट टिभी लिएर आउँछु, ए यसले गरेको ल म पनि। कसैले घर बनाउँदैछ भने, कसैले गाडी किन्दैछ भने ठिक छ, उसको समय हो त्यो। यसको मतलब चाहिँ यो होइन परमेश्वर तपाईँको समय राख्नु भएको छैन, होइन, प्रभुले तपाईँको समय पनि राख्नु भएको छ।
Yes. Yes. Yes.
आमेन। कोही व्यक्ति ढिलो छिटो जन्म्यो भन्दामै त्यो पहिलो जन्मिने जेठालाई मात्रै मान्छे भन्छ, यो विशेष मान्छे भन्छ, विशेष मान्छे भन्छ।
हुँदैन, हुँदैन,
बाउको नजरमा त्यो मात्रै छोरा हुन्छ, त्यो मात्रै छोरी हुन्छ।
हुँदैन, हुँदैन,
अलिकति छिटो, अलिकति पहिलो जन्मिनेले भन्छ होला म ठुलो है भन्छ होला, तर बाउको नजरमा चाहिँ छोरा छोरा नै हो।
छोरा नि।
माइला पनि छोरा नै हो, कान्छा पनि छोरा नै हो, जेठी पनि छोरी नै हो, कान्छी पनि छोरी नै हो।
Yes, yes, yes.
Hallelujah, आमेन।
Hallelujah. Amen.
So परमेश्वरलाई थाहा छ, आमेन, कसलाई कुन समयमा चाहिँ कसलाई के कुरा दिनुपर्छ।
Yes. Amen.
कसैको जीवनमा नि तपाईँले नि उन्नति प्रगति देख्दै गर्दाखेरि चाहिँ नि खोइ त प्रभु मलाई नभन्नु होला। हालेलुया।
Hallelujah.
अब तपाईँको दुईटा नानी छ अरे, एउटा जेठी अनि एउटा चाहिँ कान्छी। जेठीले चाहिँ सब्जी काट्न सक्छ भने चाहिँ तपाईँले के दिनु सक्नुहुन्छ? छुरी दिनु सक्नुहुन्छ। तर कान्छीले चाहिँ, कान्छी सानै छ भने कान्छीले पनि इच्छा गर्दैछ, चाहँदैछ, तर तपाईँले के गर्नुहुन्न? दिनुहुन्न।
दिँदैन,
यसको मतलब तपाईँ छुट्टाएको हो?
होइन,
छुट्टाएको हो तपाईँले?
होइन।
होइन नि। त्यो कान्छीको पनि समय आउँछ। आमेन।
आमेन।
जब त्यो जेठी जत्रो हुन्छ नि त्यतिखेर चाहिँ उसलाई पनि आमाले के आफै के दिन्छ? ला छोरी यो सब्जी काट। परमेश्वरले पनि हाम्रो जीवनमा यसरी नै ऋतुहरू लिएर आउनुहुन्छ।
Yes, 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 yes.
आमेन।
Yes, amen.
यसरी नै ऋतुहरू लिएर आउनुहुन्छ।
Yes.
तल
तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलेर राखिदिनु भएको छ।
अङ्ग मिलेर वाउ, अनि तल
यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन्थ्यो तर शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै।
यस, हामी धेरै अङ्गहरू भए तापनि तर हाम्रो शरीर चाहिँ एउटै हो।
Yes, amen.
हालेलुया।
Hallelujah.
हामी सबै ख्रिस्टमा गाँसिएको छौँ।
Yes, yes, yes.
आमेन।
Amen.
हामी ख्रिस्टमा को गुरुङ, को विश्वकर्मा, को छेत्री, को राई होइन, को सुब्बा होइन, हामी ख्रिस्टमा एउटै हौँ।
Yes, yes, yes.
हामी ख्रिस्टमा एउटै हौँ।
Yes, yes, amen.
हामी ख्रिस्टमा एउटै हौँ। हालेलुया। आमेन। सबैले भन्नुहोस्, हामी ख्रिस्टमा एउटै हो।
हामी ख्रिस्टमा एउटै।
परमेश्वर किङडममा परमेश्वरले जात राख्नु बनाउनु भएन।
Yes.
यो जात भन्ने चाहिँ यो संसारमा मानिसले बनाएको। परमेश्वर किङडममा को कति को खतरा के कुरा यो सब कुराहरू चल्दैन। हालेलुया।
Hallelujah.
परमेश्वर किङडममा चाहिँ हरेक अङ्गको के छ? महत्त्व छ। ग्लोरी टु गड भन्नुहोस् त।
Glory to God.
Hallelujah.
Hallelujah.
कहिले पनि हामीले मान्छेलाई, कहिले पनि मान्छेलाई तुच्छ ठान्नु हुँदैन। आमेन।
Amen.
कहिले पनि मान्छेलाई के ठान्नु हुँदैन? तुच्छ ठान्नु हुँदैन। कहिले पनि मण्डली परिवारभित्र चाहिँ एकअर्कालाई के ठान्नु हुँदैन? तुच्छ ठान्नु हुँदैन।
हुँदैन।
यो राम्रो स्पिरिट होइन। ऊभन्दा म खतरा, ऊभन्दा म भयङ्कर, ऊभन्दा अलिक म विशेष, यो किङडमको कल्चर होइन। परमेश्वरको किङडम अफ गड, परमेश्वरको राज्यमा चाहिँ हरेक अङ्गहरू महत्त्वको छ, हरेक व्यक्ति महत्त्वको छ।
Yes, amen. Yes.
अनि याद राख्नु होला, जो व्यक्तिलाई तपाईँले इग्नोर गर्नुहुन्छ नि, तपाईँले ब्लेसिङ गुमाउनुहुन्छ। जब मान्छेले मान्छेलाई केही जस्तो मान्दैन नि, त्यतिखेर मान्छेले धेरै आशिष गुमाउन थाल्छ। किनभने परमेश्वरले चाहिँ मानिसद्वारा नै मानिसको जीवनमा आशिष ल्याउने हो। जब मान्छेले मान्छेलाई नि, मान्छेलाई केही होइन जस्तो जब मान्छेले त्यो नजरले हेर्न थाल्छ नि, मान्छेले धेरै ठुलो आशिषहरू गुमाउन थाल्छ। बुझ्दै हुनुहुन्छ? स्वर्गबाट परमेश्वरले तपाईँको जीवनमा एकैचोटि काम गर्नुहुन्न। यो संसारमा चाहिँ नि परमेश्वरलाई पनि कुनै न कुनै पनि काम गर्नको लागि चाहिँ मान्छेकै आवश्यक पर्छ।
Yes.
Don't forget. फेरि म दोहोऱ्याउँदैछु, तपाईँको जीवनमा परमेश्वरले कुनै पनि कुरा गर्नु हो भने चाहिँ तपाईँको जीवनमा चाहिँ परमेश्वरलाई पनि मान्छेकै आवश्यक पर्छ।
Yes.
त्यसले गर्दाखेरि परमेश्वरले के गर्नुभयो? धेरै अङ्गहरूलाई एउटै शरीरमा राख्नुभयो।
Yes, yes, yes.
आमेन।
Amen.
मण्डलीको दुईटा शरीर छैन, क्रिस्चियनहरूको चाहिँ के छैन अरे?
Yes. दुईटा शरीर।
दुईटा शरीर छैन। हामी सबै मण्डली विश्वासी क्रिस्चियनहरूको एउटै शरीर छ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
हामी सबै विश्वासी एउटै शरीरमा जोडिएको विश्वासीहरू हो।
Yes, yes.
आमेन।
Amen.
त्यसले गर्दाखेरि हरेक विश्वासी हाम्रो लागि महत्त्वपूर्ण छ, हरेक व्यक्ति हाम्रो लागि महत्त्वपूर्ण छ, हरेक मान्छे महत्त्वपूर्ण छ हाम्रो लागि, हरेक मान्छे हाम्रो लागि भ्यालु छ।
Yes. Yes. Yes, amen.
हालेलुया।
Hallelujah.
भन्नुहोस् एकअर्कालाई, तपाईँ मेरो लागि महत्त्वपूर्ण हुन्छ भन्नुहोस्।
तपाईँ मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ।
हात मिलाएर भन्नुहोस्, तपाईँ मेरो लागि विशेष हुनुहुन्छ। भन्नुहोस्, तपाईँ मेरो लागि विशेष हुनुहुन्छ। आमेन। तपाईँ र म चाहिँ एउटै अङ्गसँग जोडे, एउटै शरीरसँग जोडेको छौँ भन्नुहोस्।
तपाईँ र म चाहिँ एउटै शरीरसँग जोडेका छौँ।
हालेलुया।
हालेलुया।
हामी सबै एउटै शरीरमा जोडेको अङ्गहरू हौँ।
Yes, amen.
मैले भने, यदि हामीले मान्छेलाई इग्नोर गर्छौँ भने नि, मान्छेले मान्छेलाई इग्नोर गर्छ भने चाहिँ नि त्यो मान्छेले ठुलो ब्लेसिङ गुमाउँछ। अनि धेरैपल्ट मान्छेहरू एक्लै हुन कारण पनि त्यही हो, किनभने उनीहरूको लागि चाहिँ मान्छे के छैन, महत्त्वकै छैन, केही जस्तो मान्दैन मान्छेलाई। हे यो के हो र? आफ्नो स्वार्थ पुरा गर्न पाउँदा मात्रै उसलाई के छ, मान्छेसँग सम्बन्ध, सही सम्बन्ध राखौँ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आशिष गुमाउनुहुन्छ। बाइबलबाट हामी हेर्दैछौँ। तपाईँलाई थाहा छ दाउद राजा को भन्नुहोस् त? दाउद राजा चाहिँ नि आउटसाइड, बाहिरबाट हेर्दाखेरि चाहिँ नि ऊ त्यस्तो राजा हुने योग्यको मान्छे थिएन। बुझ्दै हुनुहुन्छ? पहिला त्योभन्दा एउटा बाइबल पढौँ, बाइबल भर्स पढौँ त हामी। यूहन्ना 7:24 भन्छ, बाहिरी कुरा हेरेर मानिसलाई न्याय नगर। के नगर अरे? आउटसाइड, उसको पहिरन, उसको जात, उसको स्तर, उसको ब्याकग्राउन्डलाई हेरेर के नगर, मान्छेलाई न्याय नगर, जज नगर, उसलाई जज नगर। पढ।
यूहन्ना 7:24, मुख हेरेर होइन
मुख हेरेर होइन,
तर ठिक किसिमले इन्साफ गर।
ठिक किसिमले इन्साफ गर। हालेलुया।
हालेलुया।
के हेरेर होइन अरे?
मुख हेरेर।
मुख हेरेर भन्नाले चाहिँ त्यहाँ चाहिँ के आउन सक्छ? उसको पहिरन हुन सक्छ, उसको ब्याकग्राउन्ड हुन सक्छ, उसको प्रपर्टी हुन सक्छ, समाजमा उसको स्तर हेरेर हुन सक्छ। त्यो हेरेर चाहिँ के नगर अरे मान्छेलाई जज नगर। हालेलुया।
हालेलुया।
भन्नु खोजेको चाहिँ तिमीले एउटा व्यक्तिको आउटसाइड, बाहिरी कुरा त्यस्तो विशेषता देखेनौ भने पनि, तर त्यो व्यक्ति चाहिँ ख्रिस्टको लागि चाहिँ महत्त्वपूर्ण छ, तिम्रो लागि महत्त्वपूर्ण छ।
Yes, yes, yes.
हालेलुया। किनभने त्यो व्यक्ति तिमीलाई यस्तो लाग्छ र यो व्यक्ति ए के हो र यो व्यक्ति त, तर होइन, त्यो पनि तिम्रै शरीर के हो? अङ्ग हो।
अङ्ग हो। यस, आमेन।
आमेन। तिम्रै अङ्ग हो। हालेलुया।
हालेलुया।
दाउद राजा चाहिँ हेर्दा त्यस्तो के थिएन अरे? सामुएललाई परमेश्वरले दाउद कहाँ पठाउनु भयो? सामुएललाई कहाँ पठाउनु भयो परमेश्वरले?
दाउद
दाउदको घरमा पठाउनु भयो। कारण इजरायलमा परमेश्वरले के चाहनुहुन्थ्यो?
राजा।
एउटा राजा नियुक्त गर्न चाहनुहुन्थ्यो। अनि जब सामुएल दाउदको घरमा पुग्छ, त्यतिखेर सामुएलले चाहिँ के सोच्छ भन्नुहोस् त? जो अग्लो छ, टल छ, दाउदको दाजुहरू ह्यान्डसम छ, बाहिरबाट फिट छ, उसलाई देखेर चाहिँ उसले के सोच्छ अरे? पक्का परमप्रभुले चाहिँ यो व्यक्तिलाई राजाको लागि चुन्नु भएको हो। पहिलो सामुएल 16:6 हामी हेर्छौँ भने चाहिँ सामुएलले एउटा एउटा दाजुभाइलाई हेर्न थालेको छ। पक्का पनि यो जेठो होइन भने पनि यो माइला चाहिँ हो, यो माइला होइन भने पनि को हो अरे? साइला हो। दाउदको त त्यहाँ गन्ती नै छैन, दाउदले त उसको बाउले पनि बिर्सेको छ। खासै सामुएलले के भनेको भन्नुहोस् त? सबै छोरालाई बोलाएर ल्याऊ भनेको नि त, सबै दाजुहरूलाई चाहिँ त्यो छोरालाई बोलाएर ल्याऊ भनेको, तर हिसैले चाहिँ के गरेको अरे? दाउद त बिर्सेको हो नि त, कहाँ त राजा हुन्छ र हौ। खासै दाउदले चाहिँ त्यो नजरले चाहिँ हेरेको हो।
यस,
कसले भन्नुहोस् त? आफ्नै बाउले।
आफ्नै बाउ।
अनि यो सामुएल पनि दाउदको घरमा आएर झुकिँदैछ फेरि। टल ह्यान्डसम दाजुहरू यसो दाउदको दाजुहरू देख्दै गर्दा यो चाहिँ होला, पक्का यो चाहिँ होला है। पढ त
पहिलो सामुएल 16:6। जब तिनीहरू आए तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्।
सामुएलले एलियाबलाई देखेर फेरि तल परमप्रभुको सामु अभिषिक्त राजा, मान्छे हेर्दा पनि के छ, ह्यान्डसम छ, टल छ, पक्का नि यही मान्छे है, यही मान्छे होला भनेर सामुएलले सोच्दैछ। तर भन्नुहोस् त, तर परमप्रभुले त्यो व्यक्तिलाई इन्कार गर्नुभयो, त्यो व्यक्तिलाई इन्कार गर्नुभयो। परमप्रभुले भन्नुभयो, तल पढ,
तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि
सामुएललाई भन्नुभयो, त्यो सुन्दर अग्लो, त्यो ह्यान्डसम, बाहिरबाट खतरा देखे तापनि
त्यसको ख्याल नगर,
त्यसको ख्याल नगर। के नगर?
ख्याल नगर।
तपाईँ र मेरो प्रब्लम चाहिँ यहीँ हुन्छ। कोसँग गाडी छ, कोसँग कसको राम्रो घर छ, को खतरा छ, कोबाट चाहिँ मलाई अलिकति फाइदा हुनसक्छ। धेरैपल्ट चाहिँ हाम्रो के भन्छ तौर तरिका चाहिँ हामी के गर्छौँ, यो कुरामा चाहिँ लाउन खोज्छौँ। तर परमप्रभुले भन्दै हुनुहुन्छ, पढ,
मैले त्यसलाई इन्कार गरेको छु।
तर त्यो ह्यान्डसम भए तापनि, त्यो राम्रो भए तापनि, त्यो राजा जस्तो हेर्दाखेरि योग्यको व्यक्ति भए तापनि त्यसलाई मैले सामुएल इन्कार गरेको छु। त्यो होइन, त्यसलाई मैले बोलाएको तल।
परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न।
परमप्रभुले मानिस चाहिँ हेर्नुहुन्न।
यस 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 मानिसले झैँ हेर्नुहुन्न।
के हुन्न अरे? तपाईँ को कस्तो हुनुहुन्छ, मान्छेले तपाईँलाई के भन्दैछ, परमप्रभुले त्यसलाई ध्यान दिनुहुन्न।
यस यस यस
किनभने मान्छेले तपाईँलाई हेर्ने नजर र परमेश्वरले हेर्ने नजरियामा चाहिँ के छ अरे?
यस फरक छ।
फरक छ, फरक छ।
यस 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 हालेलुया।
हालेलुया। परमप्रभुको हेर्ने नजर चाहिँ फरक छ।
फरक छ।
एकअर्का साथीलाई भन्नुहोस्, हेलो साथी भन्नुहोस्, परमप्रभुले तपाईँलाई हेर्ने नजर तपाईँको छिमेकीले, तपाईँको साथीले हेर्ने तरिका भन्दा चाहिँ फरक छ, फरक छ भन्नुहोस्, पुरै फरक छ भन्नुहोस्, पुरै फरक छ।
हेर्ने तरिका फरक छ, पुरै पुरै फरक छ।
हालेलुया।
हालेलुया।
सामुएलले के गर्यो अरे? इग्नोर गरेको। तर तपाईँलाई थाहा छ, जो मानिसहरूले दाउदलाई इन्कार गरे, इग्नोर गरे, यही दाउद चाहिँ पछिबाट चाहिँ परमप्रभुले इजरायलको राजा बनाउनु भयो।
Yes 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 yes
उसको दाजुले पनि नपत्याएको दाउदलाई भनेको चाहिँ उसको दाजुले पनि नि भेडा, सरी, दाउदको औकात चाहिँ नि, दाउदको लेभल चाहिँ नि, जस्ट यो चाहिँ जङ्गलमा बसेर यसको औकात, यसको लेभल चाहिँ कति मात्रै हो, भेडा चराउनु मात्रै हो, त्यति मात्रै सोचेको नि त।
yes. भेडा चराउने, भेडा चराउने मात्रै हो
बिचरा दाउद फेरि कहाँ जान्छ?
लडाइँको मैदान।
होइन होइन, साउलकोमा जान्छ। सुन्छ नि त, अब धम्की दिँदैछ नि त गोलियतले, मन परेन उसलाई। साउल कहाँ गएर भन्छ उसले, राजा त्यो कनिको पलिस्ती नाथे, खतना बिनाको त्यो मान्छे, करार बिनाको मान्छेले त हाम्रो परमेश्वरको मान्छेहरूलाई त, इजरायलीहरूलाई त पुरा त्यसले त अनाप सनाप गरेर सराप्दैछ त, म मार्छु त्यसलाई गएर, त्यसको टाउको म काट्छु भन्दै गर्दाखेरि साउलले पत्याइन उसलाई। कसले नपत्याएको हो? 17:33 पढ्दा पहिलो सामुएलको। साउलले भन्दैछ दाउदलाई,
पहिलो सामुएल 17:33। साउलले जवाब दिए,
कसले दिँदैछ मलाई मण्डली हेर्नुहोस् त। साउलले जवाब दिए, लेखिराख्नुहोस्, सुन्नुहोस्, यहाँ मलाई सुन्नुहोस्, लेखिराख्नुहोस्, मलाई सुन्नुहोस्। साउलले के दिए रे? जवाब दिए। कसलाई? दाउदलाई।
दाउदलाई।
अब दाउदले भन्यो, म के गर्छु, गोलियतसँग गएर लड्छु, त्यसलाई मार्छु। पढ त
साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्नेछौ, तिमी त ठिटा मात्र छौ
तल, तिमी त ठिटा मात्र, तिमी सानो फुच्चे छौ तिमी, अनि
र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ।
त्यो त जीवनभरि। भन्नु खोजेको चाहिँ साउलले के कुरा हेर्दैछ? बाहिरी कुरा हेर्दैछ, दाउदको बाहिरी कुरा हेर्दैछ, उसको एज हेर्दैछ, उसको हाइट हेर्दैछ, उसको योग्यता हेर्दैछ।
Yes yes
बुझ्नुहुन्छ मेरो कुरा?
yes
उसको योग्यतालाई हेर्दैछ। किन भन्दाखेरि चाहिँ यो गोलियत चाहिँ को हो? जीवनभरि लडाइँ गर्दै आएको मान्छे हो, तर तिमीले कहिले लडाइँ लडेको छैनौ भन्नुको त आउटसाइडलाई हेरेर चाहिँ जज गर्दैछ।
yes yes.
कसले?
साउलले
साउलले।
भन्नुहोस् त,
तर
सारा इजरायलको लागि, दाउदको परिवार दाजुहरूको लागि, साउल राजाको लागि जुन व्यक्ति समस्या कारण भइरहेको थियो नि, त्यो समस्याको समाधान चाहिँ दाउदले गरिदिएको छ।
yes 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 yes
जो व्यक्ति चाहिँ इजरायलको लागि के भएको थियो? समस्या कारण भएको थियो, खतरा भएको थियो। साउल राजाको लागि पनि गोलियत को थियो? समस्या कारण भइरहेको थियो, किनभने गोलियतसँग लड्न कोही पनि सकिरहेको थिएन।
समस्या
अनि त्यो गोलियतको टाउको चाहिँ दाउदले नकाटेको भए चाहिँ के हुन्थ्यो?
हो, समस्या।
सारा इजरायललाई पलिस्तीले के गर्थ्यो? दासत्वमा पार्थ्यो, देश देश दासत्वमा जान्थ्यो। तर जो मान्छे, जो व्यक्ति, जोहरूले चाहिँ दाउदलाई फुच्चे भनेर इग्नोर गर्यो, उसको आउटसाइड कुरालाई हेरेर, उसको पहिरनलाई हेरेर, उसको हाइटलाई हेरेर, तर यही व्यक्ति चाहिँ इजरायलको लागि चाहिँ ठुलो आशिषको कारण हुनु पुगेको छ।
Yes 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 आमेन।
आमेन। ठुलो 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 भन्नुहोस् त, इजरायलको समस्याको समाधान चाहिँ दाउदले गरेको छ।
ठुलो। Yes yes amen.
जो व्यक्तिलाई तपाईँले नथिङ भन्नुहुन्छ नि प्रिय, तर धेरैपल्ट चाहिँ तपाईँको समस्यामा चाहिँ नि त्यो व्यक्तिहरू चाहिँ तपाईँको समस्या समाधान गर्न सक्छ है।
Hallelujah
मान्छेको पहिरनलाई हेरेर हामी जज नगरौँ। धेरै चर्च, धेरै मण्डलीहरू छ, बेसी आउटसाइड, बेसी बाहिरी कुरालाई फोकस। दाउदलाई चाहिँ मान्छेले के के हेरेर इग्नोर गरेको अरे? उसको बाहिरी कुरालाई। Thank God, hallelujah, thank God भन्नुहोस् त।
hallelujah. Thank God.
तर त्यही दाउद चाहिँ इजरायलको लागि एउटा आशिषको कारण हुनु पुगेको छ।
Yes yes yes.
परमप्रभुले त्यही इजरायललाई चाहिँ सबै जातिको लागि, उसको दाजुभाइ साउलको लागि पनि के भयो बनायो? आशिषको कारण बनाउनु भयो।
आशिषको कारण बनाएर।
प्रिय परमेश्वर तपाईँलाई तपाईँको जीवनमा जो व्यक्तिहरू ल्याउनुहुन्छ नि, त्यो व्यक्तिहरूद्वारा चाहिँ आशिषको कारण बनाउन चाहनुहुन्छ।
Yes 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 yes
आमेन।
yes
तपाईँलाई परमेश्वरले यो मण्डलीमा ल्याउनु भएको छ भने चाहिँ यो मण्डलीको हरेक अङ्गहरूबाट चाहिँ तपाईँलाई आशिषित परमेश्वर बनाउन चाहनुहुन्छ।
yes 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 amen.
बुझौँ यसको भ्यालु, बुझौँ यसको भ्यालुलाई, हामी मण्डलीको भ्यालु बुझौँ।
Yes
प्रिय परमप्रभु हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। आमेन। तर परमेश्वरलाई पनि काम गर्न लागि मान्छे नै चाहिन्छ, अनि मान्छेलाई पनि परमेश्वरै चाहिन्छ। परमेश्वरलाई के चाहिन्छ? मान्छे। परमेश्वरले मान्छे बिना काम गर्नुहुन्न, गर्नु सक्नुहुन्छ तर उहाँले गर्नुहुन्न। हालेलुया।
hallelujah
mega चर्चको सपना देख्दैछु म, मेगा चर्च भन्छु म। म एक्लै ठिङ्ग मान्छे भएर चाहिँ म केही पनि गर्न सक्दिनँ। मलाई धेरै अङ्गहरूको खाँचो पर्छ। हालेलुया। मलाई पनि कसको अरे?
hallelujah.
मेरो प्रार्थनाहरू छ, मेरो प्रार्थना मैले गर्नु राम्रो कुरा हो, फास्टिङ बस्नु राम्रो कुरा हो, वचन पढ्नु राम्रो कुरा हो, आमेन, प्रचार गर्न सक्नु राम्रो कुरा हो।
धेरै अङ्ग।
हालेलुया।
हालेलुया।
तर यो भिजन र यो सपना पुरा गर्नको लागि चाहिँ मलाई पनि मान्छेकै आवश्यक पर्छ। परमप्रभुले आएर गर्नुहुन्न, परमप्रभुले माध्यम चाहिँ मान्छेलाई बनाउनुहुन्छ।
मान्छेलाई भयो
आमेन। स्वर्गबाट यत्रो ठुलो डल्ला, सुनको डल्ला, ला तँलाई मेगा चर्चको लागि भनेर, ला योपालि जमिन किन भनेर परमेश्वरले दिनुहुन्न। डङ्गै बेलुका सुतिरहेको छ होइन, बिहान उठ्दाखेरि यत्रो हिलाको डल्ला पो, अब हेर त पक्का नि प्रभुले यो जमिनको लागि दिनुभएको, ल जमिन किनौँ, ल ल प्रभु धन्यवाद, अब म अझै फेथफुल हुन्छ। एक महिनाको बाद त फेरि परमेश्वर यत्रो डायमन्ड फेरि ला यो चाहिँ तँलाई के भन्छ चर्च बनाउनको लागि। परमेश्वरले त्यस्तो काम गर्नुहुन्न, त्यसरी काम गर्नुहुन्न। परमेश्वरले मानिसद्वारा हाम्रो एक अर्काको एउटा अङ्गलाई चाहिँ, एउटा अङ्ग भन्नुहोस् त, त्यही एउटै शरीरको अङ्गद्वारा नै परमेश्वरले सहायता गर्नुहुन्छ।
एउटा अङ्ग।
आमेन। मानिसको जीवनको परिस्थितिको समयमा चाहिँ नि मानिसलाई चाहिँ मान्छेकै खाँचो पर्छ, याद राख्नुहोस्।
यस यस यस
सम्बन्ध इम्पोर्टेन्ट छ।
यस
सम्बन्ध के छ अरे?
इम्पोर्टेन्ट छ।
नबिगार्नुहोस् सम्बन्धहरू, तुच्छ नठान्नुहोस्, मान्छेको आउटसाइड हेरेर सम्बन्ध नबिगार्नुहोस्। मानिसलाई चाहिँ मानिसकै खाँचो पर्छ।
Yes yes
परमेश्वर स्वर्गदूत पठाउनुहुन्न, किनभने अधिकार गर्नको लागि चाहिँ परमेश्वर स्वर्गदूतलाई होइन, यो पृथ्वी मानिसलाई दिएको।
yes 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 amen.
आमेन। कसलाई दिएको होइन अरे? स्वर्गदूतलाई होइन।
स्वर्गदूतलाई होइन,
तपाईँको समस्याको बेलामा चाहिँ नि जति स्वर्गदूतले तपाईँलाई सहायता गर्न सक्छ नि, त्योभन्दा चाहिँ बढी मान्छेले गर्न सक्छ।
Yes, yes, yes.
मान्छेले कहिले इग्नोर नगर्नु। युसुफलाई चाहिँ खतरा इग्नोर गरेको कसले? उसको दाजुभाइहरूले।
दाजुभाइहरूले।
ए नाते सपनादर्शी भनेको होइन, तर अन्तमा चाहिँ अनिकालको बेलामा चाहिँ त्यही भाइको कारणले गर्दाखेरि चाहिँ ज्यान बाँचेको छ।
यस, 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 यस।
सुन्नुहोस् है, त्यही भाइको कारणले गर्दा के भएको छ?
ज्यान बाँचेको छ,
ज्यान बाँचेको छ। केही नसोचेको नि त, मृत्युसम्मै पुऱ्याउनु खोजेको नि त युसुफलाई त्यसको दाजुभाइले। तर अनिकालको समयमा चाहिँ त्यही मान्छे के भयो? के भयो? के पर्यो? काम लाग्यो।
काम लाग्यो। यस,
सबै परिवारको ज्यान बचाउन कारण चाहिँ लास्टमा येशू भएको छ।
यस।
जति मान्छे तपाईँले इग्नोर गर्नुहुन्छ नि, त्यही मान्छे तपाईँको लागि धेरैपल्ट काम लाग्ने हुन्छ। हालेलुया। त्यही मान्छे काम लाग्ने हुन्छ। सम्बन्ध इम्पोर्टेन्ट छ। आमेन।
आमेन।
सम्बन्ध भन्नुहोस् त, किङडममा एकदम सम्बन्ध इम्पोर्टेन्ट छ।
सम्बन्ध।
हालेलुया।
हालेलुया।
अनि येशूले चाहिँ यो संसारमा चाहिँ सबैभन्दा बेसी उहाँले प्रचार गर्नुभयो। आमेन। उहाँले मान्छेलाई सिकाउनु भयो, तर सम्बन्धलाई पनि उहाँले एकदम याद गर्नुभयो।
यस।
मान्छेलाई उहाँले एकदम अनर गर्नुभयो। हालेलुया।
हालेलुया।
येशूले चाहिँ कहिले पनि के भन्छ, सभाघरमा आएर के गर्नु भएन, उहाँले प्रचार मात्रै गर्नु भएन, तर जसको घरमा येशूको आवश्यकता थियो येशू त्यसको घरमा पनि जानुभयो। येशू मार्था घरमा जानुभयो, मरियमको घरमा जानुभयो।
यस।
हालेलुया।
हालेलुया।
कुरा बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
येशू यारको घरमा जानुभयो। येशू राजा भएर आउनु भएको भए चाहिँ येशूले यो संसारमा के गर्नुहुन्थ्यो? फर्स्ट चाहिँ येशूको चाहिँ राजा हुनु नै उद्देश्य मात्रै थियो भने चाहिँ नि येशूले फर्स्ट संसारमा के गर्नुहुन्थ्यो? पार्टी खोल्नुहुन्थ्यो।
पार्टी खोल्नु।
अनि उहाँले त्यो समयको सबै राज संस्थालाई के गर्नुहुन्थ्यो? उहाँले ल्याइदिनुहुन्थ्यो। अनि त्यो सत्तामा येशू बस्नुहुन्थ्यो। यदि येशू टिचर मात्रै भएर आएको भए चाहिँ येशू चाहिँ सभाघरमा मात्रै जानुहुन्थ्यो। येशू पुजारी भएर आएको भए चाहिँ येशू चाहिँ यरुसलेमको मन्दिरमा बसेर मात्रै उहाँले के गर्नुहुन्थ्यो? मान्छेलाई आशिष दिनुहुन्थ्यो, मान्छेलाई सर्भ गर्नुहुन्थ्यो। तर भन्नुहोस् त, तर भन्नुहोस् त, तर येशूको सेवकाई चाहिँ यो सबै कुराभन्दा चाहिँ भिन्नै थियो।
तर तर यस,
आमेन। येशूले फर्स्ट प्रायोरिटी चाहिँ उहाँ सभाघरको पुलपिटलाई भन्दा, सभाघरको पुलपिटलाई भन्दा, यरुसलेमको मन्दिरको पुलपिटलाई भन्दा चाहिँ येशूले सबैभन्दा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ मानिसलाई दिनुभयो,
यस, यस, यस।
मान्छेलाई। त्यसले गर्दाखेरि यूहन्ना 3:16 भन्छ, परमेश्वर पिताले एकमात्र उहाँको लौता पुत्र यो संसारको निम्ति दिनुभयो। भन्नु खोजेको चाहिँ मानिसको लागि। येशू चाहिँ कसको लागि आएको अरे?
मानिसको लागि।
मानिसको लागि आउनु भएको। आमेन। उहाँ राजा हुनुको लागि मात्रै आउनु भएको होइन, उहाँ तपाईँ र मेरो लागि आउनु भएको। येशूले येशूको सेवकाईमा सबैभन्दा बेसी प्रायोरिटी कसलाई दिनुभयो? तपाईँलाई दिनुभयो, मलाई दिनुभयो। सम्बन्ध इम्पोर्टेन्ट छ।
यस, आमेन।
हालेलुया।
हालेलुया, हालेलुया।
सबैले भन्नुहोस् हालेलुया। मत्ती 18:10 भन्छ, कसैलाई तुच्छ नठान। के नठान अरे?
तुच्छ नठान।
कसैलाई तुच्छ नठान। उसको बाहिरी कुरालाई हेरेर, उसको आउटसाइडलाई हेरेर।
हेरेर।
पढ।
मत्ती 18:10, होसियार रहो, तिमीहरूले यी सासानाहरूमध्ये एकजनालाई पनि,
होसियार रहो, तिमीहरूले यी सासानाहरूमध्ये एक यता हेर्नुहोस् त, मण्डली के भन्दैछ, एकजनालाई पनि मण्डलीमा, मण्डली परिवारभित्र चाहिँ एकजनाले पनि कसैलाई, एक अर्कालाई चाहिँ के नठानोस्, तुच्छ नठानोस्।
यस, एकजनालाई पनि हेला नगर,
पढ। हेला नगर। के नगर?
हेला नगर।
हेला नगर। मानिसको कदर परमेश्वरले गर्नुहुन्छ।
Yes, आमेन।
आमेन। यहाँबाट मैले भन्नु खोजेको, आज दिनु खोजेको सन्देश चाहिँ, मानिसलाई कहिले पनि हामीले तुच्छ ठान्नु हुँदैन। यो मण्डलीमा तपाईँ सबैजना, यो भिडमा, यो मण्डलीमा कोही कोही भन्दा कति कुरामा विशेष होला, तर पनि म भन्न चाहन्छु, मण्डलीमा, यो भवनमा परमेश्वरको लागि अनि मेरो लागि सबै व्यक्ति विशेष छ।
Yes, आमेन।
आमेन। मेरो लागि विशेष छ।
Yes,
outside हेरेर म कहिले न्याय गर्दिनँ। I don't care, मलाई मतलब छैन, मलाई मतलब छैन।
को व्यक्ति को कस्तो, को व्यक्ति कुन जातको, कुन व्यक्ति कुन वर्गको, जब पनि इनर हार्ट
Yes.
के अरे, इनर हार्ट, स्वच्छ हृदय लिएर गुड क्यारेक्टरको साथमा जब पनि मेरो अगाडि आउँछ नि, म त्यो व्यक्तिलाई बढाउनु रेडी छु,
Inner heart. Yes. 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 Amen.
त्यो व्यक्तिलाई म बढाउनु रेडी छु, त्यो व्यक्तिलाई मौका दिनु रेडी छु, म त्यो व्यक्तिको लागि म खडा हुन रेडी छु, त्यो व्यक्तिको काँधमा म के हात राख्न तयार छु।
Yes. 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 Yes.
अनि सम्बन्ध भन्ने कुरा चाहिँ यो दुईटा कुराले बनाउँछ। सम्बन्ध भन्नुहोस् त, दुईटा कुराले बनाउँछ।
सम्बन्ध।
त्यो चाहिँ हो तपाईँको हृदय then your character. तपाईँको हृदय र तपाईँको क्यारेक्टर ठिक छैन भने चाहिँ नि तपाईँ मान्छेसँग कहिले पनि तपाईँ जोडिन सक्नुहुन्न, मान्छे तपाईँसँग जोडिँदैन, तपाईँ एक्लै हुन्छ, तपाईँ एक्लै व्यक्ति बन्नुहुन्छ।
Yes.
याद राख्नु होला। तितो सत्य यो चाहिँ के अरे?
तितो सत्य।
तितो सत्य हो यो चाहिँ, तितो सत्य हो, तितो सत्य हो यो चाहिँ। यो दुईटा कुरा ठिक गर्नुहोस् त, हरेक मान्छे तपाईँसँग जोडिनु रेडी छ।
Yes. Amen.
आमेन। किनभने यो संसारमा चाहिँ यो दुईटा क्यारेक्टर भएको व्यक्तिको एउटा व्यक्तिलाई खाँचो परेको छ।
Yes.
हालेलुया।
Hallelujah.
Talent, धनी, योग्यता दुनियाँभरको छ मान्छेहरू। आमेन। सुन्दरताले भरेको मान्छे दुनियाँभरको छ। हालेलुया।
Hallelujah.
आफ्नो बल बुद्धिमा हिँड्ने मान्छे दुनियाँभरको छ। तर यो दुईटा कुराको कमीले कारणले गर्दाखेरि आज मान्छे एक्लो छ। यो दुईटा कुरालाई बनाउनुहोस्, तपाईँले धेरै सम्बन्ध जोड्न सक्नुहुन्छ।
Yes. Yes. Amen.
आमेन। धेरै व्यक्तिसँग तपाईँले गुड रिलेसन बनाउन सक्नुहुन्छ।
Yes. Yes. Yes.
अनि यो गुड रिलेसन जब तपाईँले बनाउनुहुन्छ नि, याद राख्नुहोस्, त्यसको फाइदा चाहिँ नि त्यो अर्कै स्तरको हुन्छ। त्यो फाइदा चाहिँ सम्बन्ध इम्पोर्टेन्ट छ। आमेन। आँखा बन्द गर्नुहोस्।